लौ डल्ल्याउ बाबै, चानो भन्दा चानो 5 लाख रुपियाँ चाहियो, यहाँ पठाइदिनु पर्यो, ती पनि अझ ब्याज अलग्गै छ। मकन त फेरि को हुने बैनाले झुक्कालो क्यौ। बर माग्न जान्छु पनि जलजला आया मान्छे त थबाङ्नु बैना घर पो बसिकन जान पर्ला त भनिकन थबाङ्ती झर्गे। त्यहाँबाट बैना घर पनि भेटाइन, झुक्किकन दिनभरि घुम्दासम्म घुम्दा बैना घर भेटाइन। त्यहाँबाट रात परो हुने बास पो माग्नु परो पनि एउटा घरमा गएँ। बास मान्छेमा पाइन्छ कि पाइन्न त, को को छौ यो घरमा भनेको एउटा अधबैसे बैना आइकन त पाइन्छ त है दिदी, को हौ क्या हौ, कहाँबाट आया हौ, बस्दिनौ भनिकन भनौ त्यो बैनाले। त्यहाँबाट बास बसेँ म। साँझ खानपिना भन्दा नाम्रै गरो, यो जाडो बेला ओर्ने उछिना नाम्रै दियो तै। बिहान उठ्ने बेला बिहा थियो। त्यहाँबाट चा दियो, एक गिलास चा लिदियो, लौ दिदी भनौ। चा खाइरहन्थे। खाना खानै घनघनात को को 10-12 जना महिलाहरू आए, केटी मान्छे क्या हाम जस्तै छुरी मान्छेहरू, कोही बुढी कोही तरुनी, उही उता हुन समूह बस्ने मान्छे पनि दिदी यिनता पनि भन्थ्यो त्यो बैनाले। त्यहाँ म पनि बस्छु तै, यो यी समूहमा छु भनिन् भनौँ। मैले चा खाना खानै बाहिर बाहिर बस्ने रहेछन् समूह आँगनतिर। त्यहाँबाट आँगनतिर भन्दा दिदी दिदी यहाँ आऊ त भनिन् बोलायो। त्यहाँबाट किन बैना भनिन् म बाहिर निस्किया त, लौ मेरो साँची बसिदिनु पर्यो, भैँसी पालनको लागि मैले 5 लाख रुपियाँ किस्ता खान लाछु, साँची मात्र बसिदेऊ है दिदी तिमी भनिन् भन्नु त। अक्कर पर्ला त है बैना, के हो म त थाहा पाउन्न साँची बस्ने भनेको के को अक्कर पर्ला त कतै कि पिर नमान ती यसले यति रुपियाँ लग्यो भनिकन साँची बस्ने मात्रै हो, तिम्रो नाम लेख्ने सिग्नेचर गरिदिने त्यति हो, क्या औँठा छाप लाने भनिन् भने। त्यहाँ हुन्छ भनिन्, मे आफ्नै मन जस्तो गरिकन हुन्छ भनिन्। साँची बस्दिया त के को होला ती पैसा किस्ता खानु दिनै जबाइयो छ तँ को हुने बैना जति पापिन पो रहेछ त्यो बैना जति। त्यहाँ पत्ता आज भोलि त त्यो समूहको मान्छेले त मकन पो समाइरहन्छन्, म मेरो पछि पो लागिआउँछन्। सर म्याडम हुनु त्यो समूहका महिला दिदी बहिनीहरू त लौ तिमी समूह तिमी बसिया हौ दिदी, तपाईँ बस्नुभयो अरे समूहमा साँची, लौ तपाईँले तिर्न पर्यो कि भने किस्ता किस्ताबाट तिर किसाउ ब्याज गरी तिर्नुहोस् महिना महिनाको, नत्र भने एकैसाथ 5 लाख रुपियाँ खोजिदिनुहोस् पो भन्छन्। म के गर्ने अब? अब यता जानु न उता जानु, म त हैरान भइए डल्ले बाबै, के गर्ने हो, कसरी तिर्ने हो त्यत्रो 5 लाख रुपियाँ, नत्र तपाईँको फुली मन्दिर झिक्नुहोस् भने सबैले औँला थदी थदिन कुरा गर्छन्। हेर मैले के गर्ने अब, म त म्यालमिल्लै भइए, चाइचुइ भइए म त अब साक्का रहे आउँछ। अनि तपाईँले तिर्नुपर्छ भन्छन्, जसले हो तपाईँले तिर्नुपर्छ भन्छन्, औँला छाप पनि देखाइदिन्छन्, यहाँ सिग्नेचर गरे तपाईँ नाउँ हो कि होइन यो मान्छे साँची बसेको भन्छन्। मलाई त हत्तरी न दत्तरी गराउँछन्, सबैले थर्कान्छन् र म त बोल्ने कि बातै पाइआउ छैन डल्ल्याउ बाबै। अनि त्यो आइमाई त बिक्रिया पो रहेछ, किन त्यस्तो गरो, म त कसरी तिर्ने हो, जम्मै तिर्न पर्यो, जसरी बिहान तिर्न पर्यो। अनि साँचीले त तिर्ने हो, किन बस्ने हो, ती तिर्ने भनिन्छ बस्ने हो। अनि त्यो कहाँ भागो कहाँ हामीले कहाँ खोज्ने पो भन्छन्। अनि मेरो पछि लागेका छन्, गाधा गुन्ने गाधा तान्दै मलाई त जहाँ जाने हो तिम्रै पछि जान्छन्, तिमीलाई छोड्दिनँ पो भनिया छन्। के गर्ने हो दे है डल्ले बाबै। यति हो मेरो भनाइ भन्दै नमस्ते। देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णमा म केशरी घरती मगर र हाल हाम्रो देशमा गाउँघर तथा बजारका दिदीबहिनी तथा दाजुभाइहरू धेरै भन्दा धेरै लघुवित्तहरूमा बसी आफ्नो क्षमताभन्दा बढी ऋण खाने र तिर्न नसकी भागेर साक्षी तथा समूहका मान्छेहरूलाई दुःख दिने प्रवृत्ति धेरैभन्दा धेरै भइरहेको छ। त्यस कारणले गर्दा यस्तो समस्या नहोस् भनी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई मेरो यो सानो सुझाव उदाहरण मात्र दिएकी छु। कस्तो लाग्छ यो सल्लाह सुझाव दिन नभुल्नुहोला। कस्तो लाग्छ हजुरलाई यो मेरो भिडियो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव कमेन्ट र सेयर गर्न नभुल्नुहोला। फेरि अर्को एपिसोडमा आउने नै छु। अहिलेको बसाइबाट नमस्ते, म केशरी घरती मगर।